हाम्रो जनवरी 5को चाहिँ जर्नल इन्ट्री के हुन्छ? Cash account debit to sales account, narration being goods sold for cash। अब भाइ बहिनीहरू, जनवरी 7को चाहिँ, जनवरी 6को चाहिँ ट्रान्जेक्सन हेरौँ। के भनेको छ? Goods sold to Mohan ₹2000। मोहनलाई चाहिँ सामान बिक्री गरियो, 2000 रुपियाँको सामान चाहिँ मोहनलाई बिक्री गरियो। अब भाइ बहिनीहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो सेल ट्रान्जेक्सनमा यदि मान्छेको नाम दिएको छ भने त्यो उधारो ट्रान्जेक्सन भन्ने बुझ्नुपर्ने हुन्छ, त्यो क्रेडिट ट्रान्जेक्सन भन्ने बुझ्नुपर्ने हुन्छ। जसरी मैले पहिला भने, जनवरी 4मा चाहिँ यहाँ गुड्स पर्चेस फ्रम गीता भनेको छ। यो गीताबाट हामीले चाहिँ उधारोमा सामान बिक्री गरेका छौँ, किनकि मान्छेको नाम दियो भने त्यो उधारोमा भन्ने बुझिन्छ। यदि हाम्रो मान्छेको नाम दिएन अथवा क्यास भन्यो भने त्यो के हो? नगदमा बिक्री गरेको अथवा नगदमा किनेको भन्ने जनाइन्छ। भनेपछि जनवरी 6मा के छ? गुड्स सोल्ड टु मोहन, मोहनलाई सामान बिक्री गरियो भनेपछि यो मोहन त केमा आउँछ? पर्सनल अकाउन्ट है। अब गुड्स भनेको के हो? हाम्रो रियल अकाउन्ट। ल भाइ बहिनीहरू, यो रियल र पर्सनल एकाउन्टको रुल लगाइदियो। तिम्रो चाहिँ गुड्स बेच्दाखेरि के हुन्छ भाइ बहिनीहरू? हाम्रो चाहिँ रियल एकाउन्टको rule debit what comes in, credit what goes out। सामान बिक्री गर्दाखेरि त सामान त के हुन्छ? जान्छ। भनेपछि सामानलाई हामी क्रेडिटमा लेख्छौँ। सामानलाई के लेख्छौँ? क्रेडिटमा लेख्छौँ, टु सेल्स भनेर। अब यो चाहिँ मोहन भनेको चाहिँ हाम्रो पर्सनल एकाउन्ट हो। मोहन के हुन्छ? रिसिभर हुन्छ। भनेपछि मोहनलाई हामी कहाँ लेख्छौँ? डेबिटमा लेख्छौँ। अब जनवरी 6को हाम्रो चाहिँ के लेख्छौँ? Mohan's account debit to sales account, narration लेख्छौँ being goods sold to Mohan। हामीले कति रुपियाँको गुड्स सोल्ड गरे हो? 2000को। अब यो 2000 हामी दुवैपट्टि साइडमा 2000 डेबिटमा, 2000 क्रेडिटमा लेख्छौँ। अब भाइ बहिनीहरू, अब हामी जान्छौँ जनवरी 7को ट्रान्जेक्सनमा। अब हामी यहाँ लेख्छौँ जनवरी 7। ल क्वेसन पढाउँ त के भनेको छ। अब जनवरी 7मा के भनेको छ? Paid salary ₹50,000। भनेपछि हामीले बिजनेसले है, बिजनेसले चाहिँ के गर्छ? आफ्नो कर्मचारीहरूलाई चाहिँ तलब वितरण गर्छ, तलब पे गर्छ। भनेपछि हाम्रो तलब पे गर्दाखेरि त खर्च भयो। भनेपछि यो स्यालेरी भनेको त खर्च हो। खर्च हाम्रो नोमिनल एकाउन्टमा आउँछ। खर्च हाम्रो कहाँ आउँछ? नोमिनल एकाउन्टमा आउँछ। भनेपछि हाम्रो रुल के छ? Debit all expenses and losses। भनेपछि यो स्यालेरी भनेको त हाम्रो के हो? एक्सपेन्स हो। अब हामी यो स्यालेरीलाई डेबिटमा लेख्छौँ, स्यालेरी अकाउन्ट डेबिट। अब स्यालेरी पेड गर्दा त यो 15,000 गयो। यो भनेको त क्यास हो। यो भनेको के हो? क्यास हो। भनेपछि क्यास हाम्रो रियल एकाउन्ट हो। रियल एकाउन्टको रुल हामी लगाइदिउँ, debit what comes in, credit what goes out। भनेपछि हाम्रो स्यालेरी पे गर्दाखेरि त के जान्छ? क्यास जान्छ। अब हामी यहाँ क्यास लेखौँ, टु क्यास अकाउन्ट। कति छ अमाउन्ट? हाम्रो अमाउन्ट कति छ? 15,000 छ। हामी डेबिटमा पनि 15,000 लेखौँ, क्रेडिटमा पनि 15,000 लेखौँ। अब न्यारेसन हुन्छ बिङ, हामी क्वेसनै सार्छौँ, बिङ पेड स्यालेरी। यदि भाइ बहिनीहरू कहिलेकाहीँ के हुन्छ, paid salary ₹50,000, 15,000 through cheque भन्न सक्छ। यदि चेक भन्यो भने चाहिँ हामी यो क्यासको ठाउँमा के लेख्छौँ? ब्याङ्क अकाउन्ट लेख्छौँ। भाइ बहिनीहरूले यसलाई बुझ्नुपर्ने हुन्छ। अब हामी ट्रान्जेक्सन नम्बर नेक्स्टमा जाउँ, 7 जनवरी 8मा जाउँ। अब जनवरी 8मा के भनेको छ? पहिला यहाँ डेट लेखौँ, जनवरी 8। ल हेरौँ भाइ बहिनीहरू, कमिसन रिसिभ्ड ₹10,000। भनेपछि हाम्रो बिजनेसले चाहिँ के गर्यो? Commission receive. मैले भनेको छु भाइ बहिनीहरू, यदि क्वेसनमा क्यास रिसिभ बाहेक अरू जुन कुनै रिसिभ दियो, interest receive, commission receive, rent receive, discount receive दियो भने त्यो हाम्रो के हो? इन्कम हो। भनेपछि यो त हाम्रो के हो? इन्कम हो। रिसिभ भन्ने बित्तिकै, एक्सेप्ट क्यास रिसिप्ट है, रिसिभ भन्ने बित्तिकै त्यो इन्कम हो। भनेपछि अब यो इन्कम भनेको कहाँ आउँछ? नोमिनल एकाउन्टमा आउँछ। नोमिनल एकाउन्टमा के छ rule? Debit all expenses and losses, credit all income। भनेपछि यो कमिसन रिसिभ भनेको त इन्कम हो, हाम्रो क्रेडिट साइडमा हुन्छ। अब कमिसन रिसिभ गर्दाखेरि यो 10,000 भनेको त क्यास हो है। हाम्रो यहाँ चाहिँ चेक भनेको छैन, नभनेपछि त्यो क्यास हो। क्यास के हुन्छ अब भाइ बहिनीहरू? हाम्रो रियल एकाउन्टको रुल लगाइदियो, what debit what comes in, credit what goes out। भनेपछि क्यास त आउँछ। भनेपछि हामी यो क्यासलाई के लेख्छौँ? डेबिटमा लेख्छौँ। Cash account debit to commission received account. ल भाइ बहिनीहरू, अमाउन्ट कति छ? हाम्रो अमाउन्ट भनेको 10,000 छ। यहाँ पनि त्यही हो भाइ बहिनीहरू, यदि चेकमा रिसिभ गरेका छौँ भने यो क्यासको ठाउँमा के लेख्छौँ? ब्याङ्क लेख्छौँ। अब न्यारेसन हुन्छ बिङ कमिसन रिसिभ्ड, यो पनि भयो। अब भाइ बहिनीहरू, अर्को जनवरी 9को ट्रान्जेक्सन हेरौँ। पहिला डेट लेखौँ यहाँ जनवरी 9। के भनेको छ त जनवरी 9मा? Deposited cash ₹8,000 into bank. भनेपछि ब्याङ्कमा हामीले चाहिँ के गर्यौँ? हाम्रो ब्याङ्कमा खाता छ, हामीले ब्याङ्कमा के गर्यौँ? डिपोजिट गऱ्यौँ। भनेपछि हामीले के डिपोजिट गऱ्यौँ? क्यास। कहाँ? ब्याङ्कमा। भनेपछि क्यास हाम्रो के हो? रियल एकाउन्ट अन्तर्गत आउँछ। ब्याङ्क भनेको के हो? पर्सनल अकाउन्ट अन्तर्गत आउँदछ। भनेपछि हाम्रो यो क्यासलाई रियल एकाउन्टको रुल लगाइदियो भाइ बहिनीहरू। हाम्रो चाहिँ के ब्याङ्कमा क्यास, ब्याङ्कमा चाहिँ हामीले क्यास डिपोजिट गर्दाखेरि हाम्रो बिजनेसबाट के जान्छ? क्यास त जान्छ। भनेपछि what goes out credit. भनेपछि अब क्यास के हुन्छ? क्रेडिट हुन्छ। अब हामीलाई डिपोजिट गर्दाखेरि अब यो ब्याङ्क भनेको त पर्सनल हो, पर्सनल एकाउन्ट अन्तर्गत आउँदछ। भनेपछि ब्याङ्कले पैसा के गर्छ? रिसिभ गर्छ। Bank is the receiver. अब हामी यहाँ लेख्छौँ bank account debit, bank account debit to cash account. अब भाइ बहिनीहरू, हाम्रो अमाउन्ट कति छ? 8,000 छ। हामी यहाँ दुवैपट्टि 8,000 लेख्छौँ र न्यारेसनमा हामी के लेख्छौँ? Being deposited cash into bank लेख्छौँ। अब भाइ बहिनीहरू, अन्तिम ट्रान्जेक्सन छ जनवरी 10। अब डेट लेखौँ जनवरी 10। ल क्वेसन राम्रोसँग पढाउँ त। Paid cash ₹9,000 to Shyam. भनेपछि श्यामलाई हामीले चाहिँ पैसा तिर्यौँ, हामीले श्यामलाई के गर्यौँ? क्यास पेड गऱ्यौँ। भनेपछि हाम्रो क्यास के हुन्छ? रियल एकाउन्ट हो। क्यास अब रियल एकाउन्टको रुल लगाइदेऊ। रियल एकाउन्टको रुल के छ? What comes in debit, what goes out credit. अब क्यास पेड गर्दाखेरि त क्यास के जान्छ? बिजनेसबाट बाहिर जान्छ। भनेपछि क्यासलाई हामी क्रेडिटमा लेख्छौँ। अब हाम्रो चाहिँ कसलाई हामीले पेड गरे हो? श्यामलाई। श्याम भनेको त हाम्रो के हो? पर्सनल एकाउन्ट अन्तर्गत आउँछ। अब श्यामले यो क्यास रिसिभ गर्छ कि यो क्यास गिभ गर्छ? पक्कै पनि रिसिभ गर्छ। भनेपछि श्याम त रिसिभर हो। भनेपछि अब हामी यसलाई के गर्छौँ? श्यामलाई डेबिटमा लेख्छौँ। Shyam's account debit, Shyam's account debit to cash account. यदि हामीले चेकबाट पेमेन्ट गरेको भए हामी के लेख्थ्यौँ? क्यासको ठाउँमा ब्याङ्क लेख्थ्यौँ। भाइ बहिनीले यो चाहिँ बुझ्नुपर्ने हुन्छ। हाम्रो 9,000 छ, डेबिट क्रेडिट दुवै ठाउँ 95,000 लेख्नुपर्छ। अब हामी न्यारेसन के गर्छौँ? क्वेसन चाहन्छौँ being paid cash to Shyam. ल पक्कै पनि भाइ बहिनीहरूले यो 10वटा ट्रान्जेक्सनको मैले जर्नल इन्ट्री बनाएँ। यो मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ 5वटाको बनाएको थिएँ, यो भिडियोमा मैले चाहिँ बाँकी 5वटा बनाएँ र पक्कै पनि भाइ बहिनीहरूले यो बुझेको छ भन्ने मैले आशा लिएको छु। अब म अर्को भिडियोमा चाहिँ यो मोडर्न रुल्सको बारेमा चर्चा गर्नेछु। अहिलेको लागि म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, शुभरात्रि।